हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. आज चाहिँ होलीको अर्को दिन हो है। अनि मेरो चाहिँ यहाँ दाँत 5 तारिकको बोलाएको हो नि त, अनि यस्तो भएछ है। अब यसलाई आज खै के के गर्ने हो, क्याप लाउन त भ्याइँदैन होला, अब नेपाल जाने हो नि त, तर सकेसम्म क्याप लाएर जाऊँ भनेको के राजालाई है। यता हुनुहुन्छ राजा चाहिँ गुजिया खाँदै हुनुहुन्छ, हेर्नु न के गरेको होला त्यस्तो।
ह्याप्पी होली साथीहरू।
गइसक्यो।
गुजियाको भुजिया, होलीको गुजिया सकेको छैन, के गइसक्छ नि।
त्यही भएर आज पनि त लाउनु पर्यो।
हिजोको मासु अझै कता कति पेटको कुनाकानीमा होला, कानतिर नाकको दुलातिर कलरहरू बसिरहेछ। अनि त्यसपछि होली सक्छ भनेर हुन्छ? कपडा धुन त्यसै छ।
कपडा त धोइसकेँ, कपडा त धोइसकेँ आज। आज कपडा धुने, घर सफा गर्ने, आधी घर सफा गरेर भ्याएँ, आधी भ्याइनँ। यस्तो छ पारा। खै के हो, सायरी सुनाउनुहोस् न एउटा, सायरी सुनाउनुहोस् त एउटा,
पहिला खाम कि सुनाऊ?
खाँदै सुनाउँदै गर्नु। खै यसो बस्छु कि खुट्टै दुख्यो। ल अँ ल
वा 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 भन्छौ। ल
ल हस्, वा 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 भन्छु छिटो।
पानी खान्छु है। भैँसीको पुच्छर जस्तो रहेछ तिम्रो माया, भैँसीको पुच्छर जस्तो रहेछ तिम्रो माया, जता चिलायो त्यतै फर्क्यौ, गुमा बस्ने किरो जस्तो रहेछ तिम्रो बानी, जता गनायो त्यतै सर्क्यौ। वा वा भनेको है, तिमीले भनेको होइन नि यार, सायरी पो र।
कसलाई भनेको? वा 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 वा
अहिले वा भन्नुहुन्छ।
दुईचोटि हानेपछि यहाँनिर जाम हिँड्नु ढिलो भइसक्यो।
कस्तो लाग्ने सायरी?
एकदम गुड।
एक अरू भनिदिउँ।
अँ
भैँसीको पुच्छर जस्तो रहेछ तिम्रो माया, भैँसीको पुच्छर जस्तो रहेछ तिम्रो माया, जता चिलायो त्यतै फर्क्यौ, गुमा बस्ने किरो जस्तो रहेछ तिम्रो बानी, जता गनायो त्यतै सर्क्यौ।
अँ त्यो भनेको कसलाई हो? म त त्यस्तो गर्दिनँ त।
जसको मनमा ठेस पुग्छ नि हो त्यसैलाई भनेको।
ल
ह्याप्पी होली।
ए गइसक्यो के। ल हामी चाहिँ हस्पिटल हिँडेको क्या। अब पार्न लाग्यो यो मान्छेले कति पार्ने हो साथीहरू। एक दिन हेर्नु न, म लुकेर पातेको मात्रै भिडियो बनाउँछु कि स्योर हो।
आयो पात गयो पात, पातको के स्वाद।
पातको के स्वाद त्यहाँ कति हँसाएको यो मान्छेले। ओ my God. ओए पर्चीहरू ल्याउनु यत्तिकै हिँडेर हुन्छ र? ल हामी चाहिँ हिँडेको है। के भन्दाखेरि मान्दैन ल भन्नुहोस्,
नो, म भिडियोमा भन्दिनँ।
भन्नुहोस् त।
नो, भिडियोमा भन्दिनँ, भिडियो मन नदेखाऊ है।
नाटक बढी छ। यो चाहिँ मन्दिर हो है,
अँ मन्दिर
नाटक बढी छ कसैको फेरि नौटङ्की नै। केही कुरा गर्नुहोस्।
बाटामा हिँड्दा पनि तिमीलाई बाहेक अरूलाई हेरिनँ मैले,
अँ
बाटामा हिँड्दा पनि तिमीलाई बाहेक अरूलाई हेरिनँ मैले, दिनमा 50 चोटि पादे होला तर पेन्टीमा कहिल्यै छेरिनँ मैले।
के समाउनु न एकचोटि, समाउनु न भन्छु भनेर दिन्छु भनेर उ गरेको जस्तो। ल कुरा गर्दा गर्दै हामी त भर्खरै अगाडि आएछौँ, हेर्नु फेरि फर्केर जाँदैछौँ।
यस्तो हो क्या, भर्खर भर्खर लपरे जस्तो कुराकानी हुन थाल्यो। त्यस्तो भइसकेपछि त मान्छेले बाटो त अरू दुनियाँ त भुल्छ, हामी त अलिकति परिपक्व भएर बाटो मात्र भुल्यो होइन।
आज चुनाव को कोले भोट हाल्नुभयो? सबैले हाल्नुभयो होला नेपालमा त। म त
मैले त पेटमा रोटी हालेँ,
हामी चाहिँ अब हस्पिटल गल्लीमा छिर्यौँ।
मैले पेटमा रोटी हालेँ, तिमीले दाँतमा सिमेन्ट हाल, अरूले भोट हाल्नुभयो। जिन्दगीमा जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद, ओके जिन्दाबाद। हामी चाहिँ आइमै अब हस्पिटल
राजा त्यो बाजे त यहाँ पो मान्छे भएछ।
वेटिङ।
खै पर्ची
भित्र यता पनि देखाऊ।
भिडियो बनाउन दिन्नन् के। ल के भन्न चाहनुहुन्छ? म त राम्रोसित बोल्न नि मिले छैन।
मैले के भन्ने, म केही भन्दिनँ अहिले।
मलाई त राम्रोसँग बोल्न नि मिले छैन आज त झन् कस्तो भएको छ कस्तो।
मलाई राम्रोसँग बोल्न मिलेको छैन यार।
मुख आ गर्दा गर्दै यहाँ
यहाँ यस्तो भएको कि
गाह्रो।
दिल पनि दाहिनेतिर हुन्छ देब्रेतिर यार, थाहै छैन मलाई त।
गाह्रो छ। झमक्कै साँझ पऱ्यो हेर्नु साथीहरू। त्यस बेला आएको, अहिले आउँदाखेरि रात पऱ्यो। टाइम लाग्यो नि 1 घन्टा धेरै आउनु।
मैले अनुहार नदेखाउनु भनेर
टोपी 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 हेर्नु न,
अनुहार ढाक्न खोजेको ढाकेन यार।
यता आउनु त।
के गर्ने?
अघि त्यहाँ डेन्टलमा हुँदासम्म त ठिकै हुनुहुन्थ्यो, बाहिर निक्लेपछि यो मान्छे टोलाउनु भयो, खै किन हो थाहा भएन।
त्यो म खास गरी तिमीलाई भित्र छोडेर बाहिर निक्लेपछि टोलाएको थाहा छैन।
किन बनाएको थियो कि भिडियो, के को भिडियो बनाउनु त राख्छु होला नि मोबाइल। मोबाइल साथमा राखी भनेर हेर न कस्तो मान्छे होला म त।
कस्तो मोबाइल साथमा राख्यो भने तिम्रो मोबाइल साथमा राख चाहे हातमा राख, मलाई के बाल
मोबाइल साथमा राखी भनेर हो नि यस्तो रिसाएको।
ल पार गर रोड। कस्तो मसँग
ल
भिडियो बनाएको त खुट्टा
रोड पार गर्नुपर्छ नि त्यस्तरी हिँडेर।
खै गर हेर्छु म।
हेर्नुहोस्, दबाई लिनुहोस्,
यही जाठाहरूले रेटै थाहा छैन।
20 रुपियाँ भनेको होइन र। यस्तो छ पारा, यस्तै हो साथीहरू सधैँ। मैले डेन्टल मोबाइल साथमा राखेको यस्तो मौका मौका मिलेको बेलामा मैले यसो लुकी लुकी भए पनि दुई दुई सेकेन्डको भए पनि भिडियो बनाउँछु भनेर ए रिसाएर
होइन कस्तो रिसाएर हो र, म अरू केही कुराहरू सोच, मेरो सोच यहाँसम्म छ, चन्द्रमासम्म छ। तिमीले जस्तो त्यो उ गरेर हुन्छ र ठुलो सोच भएको मान्छे कुरा गर्न पो सक्दैन, सपना देख्छु नि।
रिलायन्सभित्र पस्ने हो र।
के गर्न बस्ने रिलायन्सभित्र त्यहाँ दबाई छ र के लैजान्छ नि पस्छ।
हेर्नु साथीहरू, दाँत उ गरेर पनि आइयो रुममा। अन्त कति देखाउने हो यो जाबो दाँत पनि किन लाग्ने। औषधि यहाँ छ 3 दिनलाई, एन्टिबायोटिक हो कि के हो भन्ने भन्न नि आउँदैन, गाह्रो छ मलाई। औषधि 3 दिनलाई 3 थरी औषधि छ मेरो। मान्छे हेर्नु न यता, ओ यता हेर्नुहोस् त, यता हेर्नु, देखाउने कि बुढीको दाँत बनाएर कस्तो फिल भइरह हजुरलाई?
दाँत तिम्रो बनाउने फिल मलाई हुन्छ
ल तिमीले नखाँदाखेरि मलाई खानु मन लाग्दैन, तिमीले खायौ भने म त्यसै अगाउँछु भनेर त्यो पक्कै पनि त मैले खाएपछि हजुर अगाउनुहुन्छ त केही न केही फिल भएर त होला नि।
हो नि त, तिमीले खाएर त यत्रो भएको।
हेर्दा त दुला परेर बनियान पनि, हे भगवान्, बनियान हेर्नु न साथीहरू, दुला परेन के खानु लाग्यो फेरि। तर यो मान्छेले
यसैको कमाल हो यो।
हेरेर मर्छन्, पाल्न नसक्ने छेरेर मर्छन् स्वाद खानेहरू।
दुलो परेको बनियान लाएर दादागिरी छ बढी।
मेरो त बनियान दुलो पऱ्यो, तिम्रो त सबै दाँतै दुलो पऱ्यो।
ए मेरो त दाँत त आमा साथीहरू दुईवटा दाँत उखालिसकेँ है।
खान्छौ?
दुईवटा खान्न, दुईवटा दाँत उखालिसकेँ, दुईवटा। अब अहिलेको यो दाँत चाहिँ अब नेपाल गएर आएपछि बल्ल गरेर मिलेन। अब त अघि धेरै बेर गरेर नेपालबाट आएर फेरि क्याप लगाउने हो। यो जो अहिले बनाएँ नि त्योभन्दा यतापट्टि साइडको क्याप लगाएको पहिला, अनि त्यसपछि यतापट्टिको एउटा फिलिङ गरेछ, त्यो पनि निक्लिन लागिसकेछ, यो पनि बनाउने हो आएपछि। यतापट्टिको पनि आएर क्याप लगाउने हो।
साथीहरूले सुनको अन्डा दिने कुखुरा भन्ने थाहा पाउनु भएको सोध त।
चुप लाग्नुहोस् एउटा। अनि त्यस हामीले किताब हामीले पढेको थियौँ क्या, सुनको अन्डा दिने बाख्रा हो क्या सायद, ए कथा।
सुन बडो बाख्रा हो त्यो,
अनि त्यसपछि उतापट्टिको बुद्धि बङ्गारा हुन्छ नि, यतापट्टिको बुद्धि बङ्गारा उखालिसकेँ।
त्यही भएर पनि तिम्रो दिमागले काम गर्छ अरे।
यतापट्टिको बुद्धि बङ्गारा अब फेरि किरा खान्छ, त्यो पनि उखाल्ने हो। डक्टरलाई सोधेको यसको केही विकल्प छ, विकल्प छैन, उखाल्नुपर्छ भनेर भनेछन्। हेर्नु यस्तै छ बैरागी, म त गाह्रो छ जिन्दगी मेरो,
धन्न मैले जमानामा 1680मा, धन्न मैले 1680मा डक्टरी पढाएको थिएँ र होइन, जस म्यानेज गरेको छु तिमीलाई। यस्तो दिमागै छैन, बुद्धि भँगाएर फालेपछि बुद्धि काड होस् होइन। अब ठिक छ, फेरि पनि
जसो तसो झेलिरहेको छु भन्नुहोस्।
ओके भनेको छु, आफ्नो मनलाई बुझाएको छु।
जानेछ नि यो मान्छेले। अब ऊ त्यो भुड्की फुटाल्ने दिन आउन लाग्यो साथीहरू मेरो,
लौ फोटालम।
त्यो भुड्की फुटाल्ने दिन आउन लाग्यो।
अब यता देखो, सुनको अन्डा दिने कुखुरा भनेको कुरा सुनेको थियौ? हो, त्यो सुनको अन्डा दिने कुखुरा भन्नाले पोथीको पोथी हो, पोथी सुनको अन्डा दिने हुन्छ, पुरै अन्डा पहेँलो हुन्छ। यो भालेले दिएको हुनाले टाउको मात्रै आउँछ।
लजिक लाउनुहोस् साथीहरू। तर यो चाहिँ सही रहेछ कि। अब 10-10वटा अन्डा ल्याउने होइन राजा, अनि त्यसपछि यसरी ठ्याक्क लगायो अनि राख्यो, अनि कति मजा हो, यस्तो आनन्द रहेछ।
अनि सिरानी पनि हुन्छ कि पाउनु।
पैसा किन यो अन्डा किन महँगो भयो भनेको त यो कभरले गर्दा रहेछ कि साथीहरू।
यो कभरले, यो त प्लास्टिकको पनि पाइन्छ कि रबरको यस्तै।
यस्तो किनेर राखौँ न त। ल यस्तै हो साथीहरू, अब दाँत पनि उ गरेर आइयो। अब आजको दिन यताबाट खाइन्न, भोलिपल्ट बिस्तारै बिस्तारै सुरु गर्नु पर्ला। म त अब बिस्तारै बिस्तारै म त लिटो खाने हो कि लिटो।
अब एक दुई वर्षपछि मैले चपाएर खुवाइदिनु पर्छ।
लिटो खान्छु किन चपाएर खान, घिन लाग्ने छि। ल साथीहरू बाई बाई, आजलाई यति नै, फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ।